मैले केटालाई त यहाँ केटालाई भेटाएको फागुन 6 गते हो।
यहीँ यही कोठामा?
ए हजुर, यहीँ हजुर, केटाकेटी रङ्गे हात भेटेको।
अँ
अनि त्यसो कुरा मिलाउनको लागि, त्यो सेटिङ गर्नको लागि अनि बसिरहेको रहेछ। अनि 21 गते 7 बजे बेलुका सबै उठाएर गएछ।
ए
मर्न मन लाग्ने, रुन मन लाग्ने मात्र भइरहन्थ्यो सर, अझै पनि भइरहन्छ सर।
अँ
अनि 1 तोला सुन लिएर यहाँको भएको अलिअलि भएको सामान, रासन पानी, भाँडा कुरा पकाउने अलिअलि सबै लिएर गएको छ। नानी बाबु पनि लिएर फरार केटासँग। मसँग दोस्रो बिहे हो सर।
ए दोस्रो बिहे हो।
हजुर
अब गएको चाहिँ तेस्रो बिहे।
हजुर, म बाहिर चोकबाट गीत गाएर आउँदा खाना ठिक्क पारेको सम्झेर बाबु नानीको यादले सर रुन्छु सर। बालबच्चासहित उठाउने मान्छे कस्तो कस्तो पापी मान्छे हो, अरूको यो आँखा नदेख्नेको बुढी लगिदिने, बालबच्चालाई लगिदिने, कस्तो मानवीय धर्म नभएको मान्छे।
हेर्नु यस्तो सब खङ् पारिकन
नयाँ लुगा फेरि यस्तो भाँडाको यस्तो एकदम।
सब भत्काइन पुरो फकाफुङ पारिकन।
तपाईँ कहाँ जानुभएको थियो त्यो?
म चोकमा गीत गाउन।
ए गीत गाउने बेला
हजुर
दराज पनि फुटाएको छ।
हजुर,
तपाईँ यहाँ बस्नुहुन्न अहिले?
अहिले म एकदम सुनो लागेर बसेन सर, साथीकोमा बसिरहेको छु यहाँ। टेन्सन हुन्छ, तनाव हुन्छ, डिप्रेसन पनि भएको छ मलाई त, निद लाग्दैन।
अँ, अँ।
औषधि डिप्रेसनको औषधि खाइरहेको छु।
कति भयो हराउनु भएको?
देवराज सुनार।
देवराज सुनार।
सुनार,
घर चाहिँ कता तपाईँको?
घर दाङ जिल्ला घोराई उपमहानगरपालिका 4 गोरधारा।
तपाईँ दृष्टिविहीन हुनुहुन्छ होइन?
हजुर सर,
केही देख्दैन आँखाले तपाईँले?
हल्का अलि उज्यालो अँध्यारो हल्का मात्र।
हल्का मात्रै देख्छ। के गर्नुहुन्छ हजुर?
म चोकमा मठ मन्दिरमा दिनभरि गीत गाएर जीविको पार्जन गर्ने गर्छु सर। चोकहरूमा गीत गाएर मठ मन्दिरमा।
कति भयो काठमाडौँ आउनुभएको?
भयो लगभग 10-11 वर्ष भयो सर।
11 वर्ष।
हजुर,
जस्तै तपाईँले भन्नुहुन्थ्यो अघि मेरो चाहिँ समस्या छ, मेरो पारिवारिक समस्या छ, के भएको हो तपाईँको?
मेरो श्रीमतीले मैले दुःख गरेर गीत गाएर चोकमा कमाएको पैसा 2 लाख अनि 1 तोला सुन लिएर यहाँको भएको अलिअलि भएको सामान, रासन पानी, भाँडा कुरा पकाउने अलिअलि सबै लिएर गएको छ। नानी बाबु पनि लिएर फरार केटासँग।
केटासँग।
हजुर, अनि मैले केटालाई नै यहाँ भेटाएको बिहान
कति भन्नुभयो पैसा?
पैसा लगभग 3 लाख जति अनि सुन 1 तोला। उनीहरूले सेटिङ गरेर चाहिँ हस्पिटल जान्छु हस्पिटल जान्छु भनेर लगभग 2-2.5 वर्षदेखि थेरापी भन्दै, ढाडको थेरापी भन्दै हस्पिटल जाँदै पैसा लाग्दै गर्थ्यो।
तपाईँले कसरी जम्मा गर्नुभएको थियो त्यत्रो पैसा चाहिँ?
चोकहरूमा दिनभरि गीत गाएर सर, केही नखाने मान्छे अब चोकहरूमा मठ मन्दिरमा गीत गाएर दुःख गरेर घाँटी दुखाएर सुकाएर चाउमिनको भरमा खाइ नखाइ चिसो नभने घाम पानी नभने दुःख गरेर यी बालबच्चाको उज्जवल भविष्यको लागि श्रीमतीलाई सुख केही दुःख नदिउँ भनेर भविष्य सम्झेर एकदम गीत गाएर। के बिहे भएको 11 वर्ष।
बिहे भएको चाहिँ कति भयो? 11 वर्ष।
हजुर,
अनि छोराछोरी कति कति वर्षको?
बाबु लगभग 10 11मा लागेको छ। बाबु पनि सुस्त मनुष्य, अपाङ्ग छ, जन्मिँदा भ्याकुमले तानेर बोल्न सक्दैन। एकजना हेर्ने मान्छे चाहिन्छ उसलाई पनि। खान आउँदैन, मुख चलाउँदैन, चपाउँदैन, मसिनो गरेर चम्चाले चलाइ गराएपछि चम्चाले खान्छ। अनि दिशा पनि पखालिदिनु पर्छ। के गर्ने के नगर्ने थाहा पाउँदैन, सुस्त मनुष्यले अपाङ्ग छ छोरो।
तपाईँले भन्नुभयो नि यहाँ चाहिँ तपाईँले रङ्गियात पक्रे भन्नुभयो होइन, यही कोठा हो?
हजुर हजुर, म बाहिर जिल्ला यो कार्यक्रमको लागि रोड कार्यक्रम लिएर बाहिर जिल्ला गएको थिएँ साथीसँग। अनि बिहान आउने बेला केटासँग भेटाएको 5-4 बजे।
के भन्नुभयो त्यो बेला चाहिँ श्रीमतीले?
उसले भाइ हो भाइ हो भन्यो। अनि भाइ भाइ अगाडि नै जानकारी गराउनु पर्ने, केटो भाग्यो म आउने बित्तिकै दौडेर भाग्यो।
त्यो केटा चाहिँ कताको हो थाहा छ? के
केटाको पोखराको भन्छन्, मुस्कान छेत्री।
मुस्कान छेत्री।
हजुर,
उसको नि बिहे भएको छ कि छैन?
थाहा छैन सर।
तपाईँको श्रीमती चाहिँ तपाईँ जस्तै दृष्टिविहीन हो कि के हो?
होइन, नर्मल हो, राम्रो।
नर्मल हो?
अलिकति आँखा डेढो छ भन्छन् देख्ने मान्छेहरूले, तर देख्छ आँखा।
आँखा देख्ने नै हो।
हजुर,
अनि त्यो जो केटा थियो ऊ चाहिँ
राम्रो केटा पनि एकदम ट्यापे ट्यापे एकदम गुन्डा जस्तो छ अरे भन्छन् अरूले देख्नेले, मोटो मोटो गुन्डा टाइपको।
तपाईँले त देख्नुहुन्न, थाहा छैन होइन?
हजुर,
के छ तपाईँको, कहाँ गयो होला, के बुझ्नु भएको छ?
केही बुझेको छैन सर, प्रहरीमा त दिएको छ तर केही थाहा छैन सर।
कहाँ कहाँ खोज्नुभयो तपाईँले?
मैले कहाँ नदेख्ने कहाँ खोज्नु सर, अब कोही त्यसै पत्रकारहरू तपाईँहरूले खोज्दाखेरि कसैले भाउ खोज्ने, फोन नउठाउने, कसैले भाउ नदिने, आँखा नदेखेर कहाँ जानु खोज्दै एकदम समस्यामा एकदम तनाव अभावमा छु सर। काम गर्न पनि म चोकमा जान पनि सकिँदैन, एकदम तनावले गर्दा औषधि खाइरहेको छु, तनावले बिरामी छु, केही औषधि गर्ने पैसा पनि जम्मा गरेको सबै लिएर गयो, कसरी जानु, चोकमा गीत गाउन पनि गाह्रो, जान सकिँदैन, एकदम तनाव, निन नलाग्ने रातभरि, डिप्रेसनको औषधि खाइरहेको छु। अनि त्यो केटासँग रङ्गे हात भेटेपछि म त्यो देखेर औरा सहन नसकेर म बिरामी भएर 40,000 सकेँ 3-4 रातमा सर, डिप्रेसनमा गएर निन नलागेर टाउका दुखेर।
अनि तपाईँ कति वर्षको हुनुभयो?
म 39 वर्ष भयो सर,
39। श्रीमती
त्यो 34 वर्ष।
34 वर्ष।
हजुर।
34 वर्षमा किन त्यस्तो निर्णय लिनुभयो होला होइन, किन त्यस्तो गलत काम गर्नुभयो होला, के लाग्छ तपाईँलाई?
ऊ अलि उसले सुख पायो, बढी सुख भयो उसलाई, बढी सुख भयो। ऊ यहाँ दिनमा खासै काम हुन्थ्यो, बाबु नानीलाई स्कुल पुर्याउने, मोबाइल हेर्ने, बस्ने, अनि त्यो मोबाइल म्यासेन्जर टिकटक गर्दा मोबाइलले गर्दा हजुर उसलाई बढी सुख पनि भयो।
मोबाइलले बिग्रियो।
अनि उसको बानी पनि रहेछ, पहिला पनि मसँग आउनुभन्दा पहिले पनि मसँग दोस्रो बिहे हो सर।
ए दोस्रो बिहे हो।
हजुर
अब गएको चाहिँ तेस्रो बिहे।
हजुर
तपाईँको चाहिँ के हो, पहिलो बिहे हो?
हजुर
पहिला गर्नु भएको थिएन तपाईँले?
हजुर।
कहाँ भेट भएको थियो उहाँसँग?
ऊ हाम्रो छिमेकमा उसको आन्टी छेमाको घर आएको थियो। बुढोले मलाई पिट्यो भनेर बुढोले पिट्यो, मलाई हेला गरेछ भने भन्थ्यो। अनि मैले कुरा राखेँ, म पनि आँखा देख्दिनँ, म पनि यस्तै दुखीको खोजीमा छु भनेर मैले कुरा राखेँ र हुन्छ त भनेर उसले पनि स्वीकार्यो। अनि हामी एक ऊ बुढोले लिन आयो घर गयो। अनि फोन हाम्रो साटासाट भयो। त्यसपछि फोन उसले पनि मैले भन्दा उसले फोन गर्ने सम्पर्क भएर अनि म त उसँग बस्न सक्दिनँ, मलाई उसले हेला गरेको छ, म तपाईँसँग आउँछु भनेर ऊ आएको मसँग सर। त्यसै फोनमा कुरा गरेर हाम्रो एकदम माया प्रेम जस्तो बसेर 1-1.5 महिना फोनमा लपर पहिला एकचोटि भेट भएर।
त्यति बेला। तपाईँ त दृष्टिविहीन होइन, दृष्टिविहीन भएपछि त अब उहाँले किन चाहिँ तपाईँलाई मन परायो होला होइन, र अहिले चाहिँ किन छोड्यो होला त?
हजुर। अहिले उसले मभन्दा राम्रो पायो होला, अलि मभन्दा राम्रो पायो होला, अनि सुखमा उसलाई पचेन होला जस्तो लाग्छ। अनि जानुपर्ने भए पहिल्यै जानुपर्ने थियो, बच्चा बच्ची नहुँदै मलाई यसो 11 वर्ष बसेर धोका दियो। मभन्दा नि ऊ कति कति उसँग कति भयो चिनजान भएको, मभन्दा ऊ बढी माया लाग्यो, उसलाई बढी प्यार भयो होला, त्यसैले छोडेर गयो होला सर।
त्यस्तो लाग्छ।
हजुर
अहिले चाहिँ तपाईँ यहाँ बस्नुहुन्न रहेछ होइन रुममा, किन नबस्नु भएको त यहाँ?
हजुर। अहिले म यहाँ औषधि खाइरहेको छु, डिप्रेसनमा छु सर। साथीहरूको कुराकानी गर्नुपर्छ भनेर भन्नुभएको छ डक्टरले। अनि यहाँ खाना पकाउन पनि गाह्रो हुन्छ मलाई अहिले। अब यहाँ बस्ने पनि बाबु नानीको झल्को आउँछ, त्यही भएर यो कोठामा म अहिले बसेको छैन सर। म ठिक नहुन म बिरामी छु। म
श्रीमतीको चाहिँ याद आउँछ कि आउँदैन?
आउँछ 11 वर्षसम्म बसेको सर।
के कुरा याद आउँछ तपाईँलाई?
उसले मलाई खाना पकाएर दिएको आउँछ सर।
अरू
अरू अरू धेरै छन् याद आउने कुराहरू सर।
रुनुहुन्छ तपाईँ एक्लै?
रुन्छु एक्लै कहिलेकाहीँ सर सम्झेर।
के सम्झेर रुनुहुन्छ?
11 वर्षमा ऊ कहिले थाकथुक त हुन्थ्यो, तर यसरी जाला भन्ने मैले सोचेको थिएन सर। त्यो खाना पकाएर दिएको, लुगा धोएर म बाहिर चोकबाट गीत गाएर आउँदा खाना ठिक्क पारेको सम्झेर बाबु नानीको यादले सर रुन्छु सर।
तपाईँको हेर्दा त आँखा राम्रै देखिन्छ यसरी हेर्दा चाहिँ होइन, के भएर बिग्रेको तपाईँको?
यो
पहिला जन्मजातै हो कि?
सानो पछि 3-4 वर्षको आँखा पाकेर अरे सर। अनि अझ अनि पछि अपरेसन गरेको 2-3 चोटि, अनि भएन।
ए आँखा पाकेर।
यो आँखाको एउटा नानी पनि फेरेको भएन, नसाको कारणले गर्दा ज्योति फाल्न सकेन सर।
ए ज्योति उ गर्न सकेन।
हजुर
श्रीमतीले चाहिँ यहाँबाट लुगाहरू पनि सबै लिएर गएछ भन्नुभयो होइन?
हजुर, अलिअलि चाहिँ सबै त लगेको छैन, ऊ राम्रा जति नयाँ चाहिँ लगेको छ, ओर्ने ओछ्याउने अलिक भाँडाकुँडा रासन।
नयाँ जति ल्याएर।
पशुपतिमा गीत गाउँछु कहिले मैले साथीहरू देख्ने श्रीमती भएको कारणले गर्दा साथीहरूको त्यो पशुपतिमा त चोराएको चामल पनि 2-3 बोरा 3-4 बोरा मैले खरिद्छु क्या सर। यहाँ बुढीले त्यो सफा गरेर खाने हुन्छ भनेर 3-4 बोरा राखेको चामल 2 बोरा चाहिँ चामल गायब पारेछ, लगेछ।
चामलै लगाएछ।
हजुर
के भन्न मन छ श्रीमतीलाई, केही छ?
श्रीमानले अब गल्ती त गरिहाल्यो, यदि गल्ती स्वीकारेर आउँछ भने बाबु नानीको लागि भविष्यको लागि अब सोचेर आऊ। त्यहाँ पनि पक्कै पनि तिमीलाई दुःख हुने होला, तिमी कस्तोसँग गएको छौ यो 33 वर्षको उमेरसम्म। अनि त्यो यो बालबच्चासहित उठाउने मान्छे कस्तो कस्तो पापी मान्छे हो, अरूको यो आँखा नदेख्नेको बुढी लगिदिने, बालबच्चालाई लगिदिने, कस्तो मानवीय धर्म नभएको मान्छे हो तपाईँ त भन्न चाहन्छु। तँलाई कहिल्यै भलो हुने छैन अर्काको श्रीमती बालबच्चालाई यसरी उठाएर लगेको छस्। त्यति मात्र नहोस्, पैसो पनि आइमाई केटाकेटीलाई फकाएर पैसोको लोभले लगे जस्तो त्यो मेरो तँलाई जसरी पनि तँलाई कारबाही हुन पर्यो, मेरो जिन्दगी बिगारेको छ, मेरो भविष्य बिगारेको छस्। त्यति मात्र मेरो 1 तोला सुन 2-3 लाख पैसा पनि लगेको छस्, तँलाई त्यत्तिकै छोड्ने छैनौ, तँलाई भगवान्ले पनि कहिल्यै माफी दिने छैनन्। त म जस्तो आँखा नदेख्नेको श्रीमती उठाइस् तैँले भन्न चाहन्छु। यदि श्रीमती अझै कन्ट्याक्टमा आऊ, तिमीले गल्ती त गरिहाल्यौ, यदि गल्ती गरेर स्वीकारेर अझै पनि आउन चाहन्छ भने बालबच्चाको लागि भविष्यको लागि मिल्न पर्छ। यदि मिल्न चाहँदैन भने कानुनी रूपमा हामी छुट्याउला, खुला बाटो गराऊ।
स्वीकार्न चाहिँ तयार हुनुहुन्छ तपाईँ?
अझै गल्ती म गरेँ अब भनेर केही आउँछ भने मान्छेबाट गल्ती हुन्छ, तिमी के बुद्धि बिग्रियो, यदि फ्रेसमा आछौ, अहिले केही सोच्न सक्ने भएको छौ भने अझै पनि बच्चाको लागि बालबच्चाको लागि म अझै मिल्न तयार छु। बच्चा सुस्थ मनुष्य अपाङ्ग छ, त्यस्तालाई कसले हेर्ला? म हाम्रो घरमा पनि अलिअलि कुरो त बुझ्छ, मम्मी खै भनेर भने पनि उसले यस्तो ठाउँमा गएको छ, उस पर्सि आउँछ भोलि आउँछ भनेर बुझ्दैन, उसले एकरो मम्मी मम्मी भनेर खोज्छ। अनि तिमीले पनि त्यहाँ पक्कै पनि त्यसलाई सम्हाल्न सक्दैनौ होला, तिमी के के नसामा हुन्छौ, त्यो कारणले गर्दा तिमीले त्यहाँ पनि बच्चालाई राम्रो गर्दैन होला पक्कै पनि। त्यो मान्छे पनि गतिलो मान्छे होइन, त्यस्तो बालबच्चा देखेर लाने मान्छे, त्यसले पनि बच्चा नानीहरूलाई के गर्ला पछि त्यो बच्चाहरूको भविष्य एकदम बिग्रिनेछ। त्यसैले मिल्न चाहन्छ भने गल्ती स्वीकारेर आऊ भन्न चाहन्छु। यदि चाहँदैनौ भने अब कानुनी रूपमा हामी छुटौँ, बाबु नानी मलाई देऊ, जसरी भए पनि म भेट्छु।
छुटाउनु भयो। तपाईँलाई चाहिँ छुट्न चाहिँ मन छ कि छैन?
हजुर उसले गल्ती स्वीकार्छ भने बच्चाको लागि बाबु नानीको लागि म स्वीकार्न तयार छु।
छुट्न चाहिँ मन छ? छुट्न चाहिँ मन छ कि छैन?
छैन मलाई
अझै माया लाग्छ होइन?
अझ लाग्छ सर, एकदम भित्रदेखि भनेको अझै बाबु नानीको लागि भविष्यको लागि बाबुलाई पनि मैले पनि पक्कै पनि यत्तिकै बस्नु पर्दैन होला कोही।
कतिको माया गर्नुहुन्थ्यो तपाईँले?
मैले त धेरै माया गर्थेँ सर उसलाई, त्यही मायाले पुलपुलेर त्यो।
कसरी खोज्नुहुन्छ त अब तपाईँ?
म चाहिँ कसरी खोज्नु सर, पत्रकार हो, युट्युबरलाई पनि धेरै रिक्वेस्ट गरेँ, कसैले चासो दिनु भएन, हजुरले दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
तपाईँ त यो अब आँखा नदेख्ने भएपछि त खोज्न पनि अलिक गाह्रो हुन्छ नि होइन?
हजुर कहाँ जानु केही थाहा छैन सर,
यताको गल्ली गल्ली डुलेर खोज्नु भयो कि के छ?
खोजेको छैन सर, कसरी खोज्नु अब, कहाँ जानु देखिँदैन। अब साथीहरू पनि अब म तनाव के गर्ने के नगर्ने म तनावमा छु। साथीहरूले दुःख नमान्नुहोस्, जिन्दगी हो, जिन्दगीमा यस्ता घटना दुःख आइपर्छ। अब मिल्ने भए मिल्नुहोस्, नमिल्ने भए अब कानुनी रूपमा गएर तपाईँलाई अन्यले धेरै साथ दिने पनि भेटाउनुहुन्छ तपाईँले भन्नुहुन्छ।
साथीहरूको त सपोर्ट छ तपाईँलाई होइन?
साथीहरूको सपोर्ट छ, साथीहरूको साथ सपोर्टले म बाँचेको छु। यहाँ मर्न मन लाग्ने रुन मन लाग्ने मात्र भइरहन्थ्यो सर, अझै पनि भइरहन्छ सर। के सब केटासँग ओछ्यानमा भेट्दा एकदम झन् तनाव भयो सर मलाई।
त्यो देख्दा चाहिँ तनाव।
हजुर
तपाईँले केही भन्नु भएन त्यो बेला?
मैले त उसलाई के गर्नु, म झन् तनाव उसलाई के गर्नु, केटो भाग्यो, उसलाई के गर्नु, म रिस त उठेको थियो सर। अब रिसले गरेर मैले त्यो अरूले जे पनि हुन्थ्यो होला, म रिस कन्ट्रोल गरेँ सर। अनि त्यही म आफै तनावमा भएर म बिरामी भएँ सर।
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
सीता कुमारी सुनार, नागटामा सीता कुमारी सुनार, कल्पना पराए काठमाडौँमा कल्पना सुनार भनेर चिन्नुहुन्छ।
सीता।